मुखले जे पनि भ्याइदिने, जसलाई पनि पच्काइदिने, हानिदिने, तर व्यवहारले कति गर्न नसक्ने एकमात्र व्यक्ति मेरो प्यारो भान्जा भरत ओलीको आज बर्थडे सेलिब्रेसनको लागि हामी अहिले हाल फिलहाल यति मात्रै छौँ। अरू आफ्नो ठाउँमा के भन्छ त्यसलाई, गुणमा हुनुहुन्छ। अब त्यो गुणदेखि निस्किनुहुन्छ उहाँहरू अहिले चारो खाँदा।
चारो खाँदा।
चारो खाएर अब बाहिर निस्किनुहुन्छ।
लाज भयो, लाज भयो, लाज भयो। खै त, खै त।
त्यही हो म चाहिँ। फुलबो जसलाई पनि राति तेल घस्न खोज्ने।
खोज्ने।
अनि यो आर्यान्डो भनेको के रहेछ नि?
डिमसमपुरी fast food restaurant, new road.
यो वर्ष त 840 भयो, अर्को वर्ष 1680 भनेको सुन्न। अझै कला र गला अझै खुल्दै जाओस्। अझै हुन्छ भने तिया पनि होस्, दुना मात्रै होइन, तिया पनि होस्।
दुई तिया।
त्यसले भनेको सबै लागोस्।
तपाईँको स्वर अझै खुल्दै जाओस्, छोरीले भने जस्तो लागिरहोस्, त्यो स्वरमा अझै मिठास आइरहोस्। हामी टुर हुन्छ अथवा माथि डाँडातिर कति क्याम्पस हुन्छ, त्यतिखेर गिदाको फुटिसकेपछि भान्जी कहाँ पुग्छ, छोरी कहाँ पुग्छ। घरमा फेरि वार नचलोस्, रमाइलोको लागि मात्रै हो। ल, यही छ जन्मदिनको शुभकामना। जस 22औँ लागेको त्यही। ओहो! अब यो वर्ष जसोतसो जति सक्यौँ हामीले त्यति ल्यायौँ। अब यो चाहिँ यत्तिकै नर्मलै हामीले चाहिँ रमाइलो लागि मात्रै गरेको उयो हो, त्यसलाई चाहिँ गाह्रो त्यो तपाईँले पनि नलिनु होला। र तपाईँलाई अहिलेसम्म 12-15 वर्ष छोरी हजुरको साथमा पहिलो उयस भएर अलिकति खल्लो होला। ठिक छ, अब नेक्स्ट टाइम यही दिनमा म योभन्दा अघिल्लो दिनमा चाहिँ ठ्याक्कै त्यतिखेर क्याम्प त्यो अरूले भने होला।
बडा बडा पाप सरोजना।
ल, त्यति भन्दै आजको बर्थडे यहीँ टुङ्गाउन चाहन्छु। सम्पूर्ण नमस्ते। आज हामी चाहिँ यही हाम्रो बाजीनाति ग्रुपका मेम्बर प्यारो भान्जा भरत ओलीज्यूको आज बर्थडे परेको हुनाले चाहिँ हामी चाहिँ यति राति यो माघ 10 महिना 2081 10 महिना 28 गतेको दिन चाहिँ भान्जा जन्मेको हुनाले चाहिँ हामी भान्जाको सेलिब्रेसनको लागि हामी अहिले चाहिँ दुमसुम, सबैको लागि सधैँको लागि यो रेस्टुरेन्ट हजुरको लागि एकदम सदाबहार सेवामा रहिरहनेछ। र आजको दिन चाहिँ हाम्रो अर्को प्यारो भाइ कमल सिंह नेपाली मगरज्यूको पनि आज बर्थडे परेको हुनाले चाहिँ भाइलाई पनि यहीँबाट हामी चाहिँ यहीँ सुर्खेतैबाट भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना छौँ। भाइ काठमाडौँ हुनुहुन्छ, हामी चाहिँ अहिले सुर्खेतमा छौँ। त्यही भएर हामी चाहिँ भान्जाको लागि एउटा सानो सेलिब्रेसनको लागि हाम्रो बाजीनाति ग्रुपको एकदम खतरा डेन्जर खेलाडी 840 दोहोरीका उस्ताद, मुखले जे पनि भ्याइदिने, जसलाई पनि पच्काइदिने, हानिदिने, तर व्यवहारले कति गर्न नसक्ने एकमात्र व्यक्ति मेरो प्यारो भान्जा भरत ओलीको आज बर्थडे परेको हुनाले चाहिँ हामी चाहिँ बर्थडेको लागि चाहिँ हामी बाजीनाति ग्रुपका मेम्बरहरू आधी मेम्बर रोमानिया पुगे, आधी हामी यहीँ छौँ, आधी अझै काठमाडौँतिर छन्। सबै आफ्नो भाग विभाजनमा हामी छुट्टिएका छौँ। हामी जति पनि छौँ त्यति चाहिँ हामी बर्थडे सेलिब्रेसनको लागि आइसकेका छौँ। हाम्रो दुमसुम नजिक नजिक आइसकेका छौँ। अब हामी भित्र जान्छौँ, अब बर्थडे सेलिब्रेसन गर्छौँ। भान्जाको लागि मैले अथाह खतरा खतरनाक नाम लेखेका छु, कृपया गरेर त्यो नाम सबैले हेरिदिनु होला, पढिदिनु होला। म त्यो भिडियो पनि बनाउँछु, तपाईँहरूले माया गरिदिनु होला। र यो मगर यामु च्यानललाई कसरी हुन्छ, कहाँदेखि हुन्छ, के गरेर हुन्छ, काच्च कुच्च झ्याम्म झुम्म हानेर हुन्छ कि तानेर हुन्छ कि जोडेर हुन्छ कि के गरेर हुन्छ, सब्सक्राइब गरिदिनु हुन भन्दै म चाहिँ अगाडि तपाईँहरूलाई अगाडि भिजिट गर्न लगेँ। Happy birthday to you, happy birthday to you, happy birthday dear भान्जा, खेलाडी 840, happy birthday to you. हामी बर्थडे सेलिब्रेसनको लागि हामी अहिले हाल फिलहाल यति मात्रै छौँ। अरू आफ्नो ठाउँमा के भन्छ त्यसलाई, गुणमा हुनुहुन्छ। अब त्यो गुणदेखि निस्किनुहुन्छ उहाँहरू अहिले चारो खाँदा।
चारो खाँदा।
चारो खाएर अब बाहिर निस्किनुहुन्छ। हामी स्वतः यहाँ छौँ, भान्जीहरू पनि छोरी पनि आइदिनु भयो। र अगाडि बढौँ होइन, यो चाहिँ हाम्रो तर्फबाट बाजीनाति ग्रुपको तर्फबाट भयो।
यो हजुरको आफ्नै पर्सनल त आफ्नै सम्पत्तिको हगेदार।
स्वयं हगेदार।
अरूलाई पनि बोलायो भने त अब बोलाउनु नै होला तर
यो हाम्रो पर्सनल भ्लग हो। ए मेरी आमा, यस्तो डायमन्ड हार्टवाला केक रहेछ यो त।
पाइन्न त यहाँ।
केक फेरि बाजेनाति ग्रुपको तर्फबाट यो रेड भेलभेट भन्छ यो केकलाई।
मनोकमल बेकरीबाट बहुत मिठो हुन्छ
है। यो खत्रै उल्कै मिठो उल्कै महँगोवाला केक पनि ल्याइदिनु भएछ।
8.5 लाखको हो नि।
यसो म्यासेज पनि हेरेर पर्ला है।
भान्साको लागि ज्यान हाजिर छ अब यो के हो
8.5 लाख। Happy birthday JPRTGKH।
अनि त्यो त
खेलाडी 800 खेलाडी 840 बाजेनाति ग्रुप।
पछि मलाई एकचोटिमा
ए क्यान्डिल थियो त।
ए म्याजिक क्यान्डल छ त। म तर राख्नु पाएँ हुन्थ्यो। ए हो त।
खै त यहाँ
किन के गरे त्यसले?
Happy birthday to you.
नै त पुसैले पुजार्नु हो क्या।
बस्छु त यार।
ए बेसी गरियो।
ल फुक्नु पर्यो, ल यो फुक्नु पर्यो। त्यो त त्यत्तिकै ह्याप्पी बर्थडे भान्जालाई जन्मदिनको धेरै धेरै शुभकामना। 22 वर्ष पुगेर 23
यति राम्रो ह्यान्डसम मान्छेलाई जन्माइदिने सानबा सानी आमालाई पनि धेरै धेरै शुभकामना।
भए पनि नभए पनि।
यसो बोल्नु मलाई के हो यार?
ए अहिले किन होला क्या?
पहिला यो त फुक्नु पर्ला।
ए यो फुक्नु पर्ला सर।
त्यसरी एकचोटि फुक्दिउँ कि
यो स्वेच्छा हजुरको।
एकैचोटि सब निभाइ।
पावर कति छ भन्ने हो कि पावर
के पछि के हुने?
पावर कति छ होला?
Yes.
Birthday to you. Happy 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 birthday to you. लाज भयो, लाज भयो, लाज भयो।
क्यान्डल
मैले त भ्याएको त
खै त, खै त।
हुक्काको लास्टको अन्तिम सर्ट हाने सानो।
भएन क्या यार, पुरै यो चक्लेट जति फुकेर निभाइदियो तिमीले।
त्यही हो मोमो चाहिँ।
यस्तो सताउनु
माया माया माया।
म चाहिँ भ्याएको त भाइ।
यो नलिरहेको काट्नु हुँदैन फेरि।
बोल्दै पाएछ सबै बिस्तारै।
मोमो आउँछ, मोमो मोमो पस्काएर
चक्कर चक्कर।
बिस्तारै फुक्न, त्यस्तो साह्रै पनि फुक्नु पर्दैन क्या। बिस्तारै पुगेपछि आफै निप्छ यो त। यो यार बोलेर हजुर।
मामा, एकपल्ट
यो मानेन। यो के बिग्रिएको छ, यो के हो यो? ल यो के बिग्रियो त? ल
मानिदिनु पर्यो।
पानी चल्नु कि
मलाई सताउनलाई यो हैरान आज सास पुकारिदिनु रहेछ।
दुई तिनवटा त गइसकेको छ।
अझ फेरि
अरू त भ्याइयो यार, त्यो बोलेर भ्याइयो, टुप्पो मात्रै छ गाडी।
अँ, त्यो बल्दै भ्याइयो, आफै भ्याइयो त्यो।
त्यो त आफै भ्याइयो त।
मान्दै मानेन क्या
यो आफै भ्याइयो यार।
चाम्रो हो त्यो चाम्रो।
अझै
तेरि यार, के भयो यस्तो यार?
त्यो नबल्छ त्यसले।
अझै पनि
दुई बाउ, दुई छोरीको छोराको बाउ भन्नु पनि लाज हुन्छ यस्तो यार। छ्या, म त अर्को साल त ल्याइदिनु होला यस्तो यार।
नल्याएकै राम्रो यार, म फेरि बोलेको यार।
सबभन्दा बुहारीले ल्याएको केक चाहिँ कडा रहेछ ल। त्यो त मान्दै मानेन कति पनि।
यो के बिग्रिएको छ त मलाई यार? ल महाराज परमेश्वरी।
ल भयो अब।
ल एउटा अझै बढी गयो यार।
फेरि
अँ,
ए, तेरि, यो त यार बत्ती बाले जस्तो, त्यो आगो बाले जस्तो भयो त यार।
ल भयो ल।
फाइनली सफल।
धेरै धेरै
प्रवेश गर्न भने गाह्रै रहेछ है।
22 नागेर 23
23।
23तिर 22 नागेर 23 लाग्छ।
फेरि भनेको के हो? ए, मलाई।
धेरै धेरै शुभकामना छ। र हामीले अब यो फुलफर्म पनि भनिदिनु पर्ने होइन?
नै नभन मैले।
चित्त बुझाउनु यो कसलाई हो?
मलाई हो।
हाम्रो प्यारो भान्जालाई अब चित्त नबुझेको चाहिँ चित्त त खुलाइदिनु पर्ने।
मैले बुझेन त।
जस्तै अब यो यहाँ हामीले मायाले है, फेरि हाम्रो आफ्नो मनले लेखिदिएको ह्याप्पी बर्थडे JPRTGKH भनेको चाहिँ जसलाई पनि राति तेल घस्न खोज्ने।
ए अँ।
यसको फुल फर्म जसलाई पनि राति तेल घस्न खोज्ने।
खोज्ने।
अनि यो आरएन्डो भनेको के रहेछ नि? राजनीतिक गुरु। खेलाडी 840।
840।
यो मनभित्र तपाईँलाई कतिवटा माया बाप घरको चाहिँ वाट लाग्छ। यो सिर्फबाट रमाइलोको लागि मात्रै हो, त्यस्तो गाह्रो के हो पर्दैन। अब
के
गरम पालो।
अब काटौँ।
गरम पालो।
के लगाइदिनुहोस् हजुर।
यो गल्ती गरेछु सोधेर।
अब म त के गर्नु लाग्छ।
ए, गल्ती मेरो।
गल्ती
गल्ती मेरो।
पाला आउँदैछ।
केही दोष
फागुनको महिना हो, आउँदैछ।
फागुन चैत महिना फेरि आउँदैछ।
केही दोष छैन, त्यो केक माइदिने त्यो दोष अब।
अँ हो।
केक माइदिने।
ए, गल्ती मेरो यो।
बाबा पनि पाला।
हाम्रो पालो कालो पाले आउँदैछ।
कालो भाले आउँदैछ।
एउटा किताब लेखाएको छ, के भयो?
यत्रो बनाएर लिस्ट जस्तो बनाएर।
नाइ, त्यो लेखेकै केक ल्याइदिने कि?
म त स्वीकार छु।
न्यासो सरले ल्याएको केक नि। ल फेरि
Happy birthday to you. Happy birthday to you.
Happy birthday to you.
Happy birthday to you.
हो के हो?
यो हामी बाजा।
ह्याप्पी बर्थडे डियर 840।
खेलाडी 840।
खेलाडी 840।
खेलाडी।
यिनीहरू त भवना दिनु पऱ्यो।
जर्सी नम्बर देखियो नि।
राम्रो पनि छ कि।
कडा कडा।
पहिला त छोरीबाट सुरु होला त, घरबाट घरमा फ्यामिलीबाट होला त, हामी सबै बाहिर। पहिला त जीवनमा सुख दुःखमा साथ दिने मान्छे होला है, त्यसपछि हामी धकाल्ने पुस गर्ने मान्छे होला।
खै अर्को त्यो उ खै। म लगाइदिन्छु टिका नि त्यसपछि।
नानी पहिला खाइहाल्नु, पछि लगाइदिनु हुन्छ।
टिका लगाइदिनु, केही मान्छे लगाइदिनु कि?
त्यही टिका लगाइदिनु।
के फोहोर हुन्छ?
यही क्षेत्र टिका लगाइदिनु कि?
ए, टिका निकाल्ने छुट्टै हो।
टिका छुट्टै निकाल्नु।
टिका त्यही लगाउँ होला, यो त धेरै मिठो हुन्छ। Red velvet.
सबैको लागि, सधैँको लागि हाम्रो दुमसुम है, फेरि बर्थडेको लागि फ्यास हामीलाई सम्झिनु पर्ला।
Dimsum Puri fast food restaurant, new road.
dear यो वर्ष त 840 भयो, अर्को वर्ष 1680 भनेको सुन्न। अझै तला र गला अझै खुल्दै जाऊ, अझै हुन्छ भने तिया पनि होस्, कुना मात्रै होइन, तिया पनि होस्।
दुई तिया।
त्यसले भनेको सबै लागोस्।
अब अरू के भन्नु मेरो बुढोलाई होइन, अरू केही भन्दैन। Happy birthday to you.
कसैसँग मेल खाना गएमा यो काल्पनिक मात्रै हुनेछ।
धेरै थोरै थोरै तल राखेँ, थोरै।
भिडियो हेरेर कहिले पनि लगाइदिनु होला।
सानो सानो तल। गोले हात त धोएको नि।
अहिले भर्खर साबुन पानीले खरानी पानी धोएर आएको।
थोरै त्यो यत्रो खानु।
हजुर, के भन्नुभयो?
माथि छ, माथि।
के
के को कता कसो गयो यार, जस्तो हुँदैन।
के भन्नुहुन्छ?
एकचोटि।
ल, दाइ, दाइ, आयो भाइ। ल, तपाईँबाट सुरु गर्नु। सस्ता पक्की सबैजना। आया।
त्यो त्यसको लागि, त्यो त्यसको लागि हो के मिलाएर।
होइन, त्यस्तो होइन, यो केक बचाउनु पर्छ खास।
त्यो नै बचाउनु पर्छ घर होइन।
होइन, यो केक त खाने चिज हो त, यसलाई बचाएर राख्नुपर्छ।
यो
डाक्दिने यार भन्ने यार चाहिँ।
त्यो किन?
पहिला साथीलाई खुवाइदिन्छु।
जिन्दगीको सबै सुख दुःख काट्ने चाहिँ शक्ति प्रदान गरून् ड्युटी गर्ने।
बुवा।
त्यसपछि अब अरू हाँसेकै देख्न पाऊँ, त्यसपछि नाचेकै देख्न पाऊँ माथि गएर, अनि कहिलेकाहीँ तलको पनि मिसन भयो भनेपछि यसो
अझै
कस्तो बाटो गऱ्यो यार अहिले यार।
होइन, जन्मदिनको धेरै धेरै शुभकामना तथा बधाई पनि भन्न चाहेँ मैले।
जय होस्, जय होस्, जय होस्, जय होस्। ओ भान्जा।
मामाजीबाट।
मेरो होइन, पहिला तपाईँ आउनु न।
मेरो पनि त्यही।
ल, मामाजी।
खेलाडी प्लस भमरालाई हामी सँगै राखेको छ।
ल, जाओस् जाओस्।
पाला आउँछ सबैको।
नम्बर चाहिँ काम पाला आउने हो क्या, अब मरेपछि कसो के आउने हो र? रमाइलो गरेँ बात जेसम्म मात्रै हो।
मरेपछि सिद्धियो।
के के भन्छ म्यानेजर, डाइरेक्टर के के भन्छ आदरणीय मामा हो, कस्तो हो?
सबै। त्यो त पैसा।
भमराहरूको डाइरेक्टर।
हाम्रो यस बाजानाथ ग्रुपका प्यारो भान्जा, दोहोरीका उस्ताद, फेरि आज फेरि त्यही हाम्रो ग्रुपको एकजना भाइ कमलको पनि बर्थडे नै हो, फेरि मादलको उस्ताद, यता दोहोरीको उस्ताद, अब दुईजना सँगै त हुनुहुन्न, त्यही पनि हामीले भाइलाई यहीँदेखि नै सम्झिराखौँ। प्यारो भाइलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना, सँगसँगै भान्जालाई त अथाह नै छ, त्यो खुलाइदिइसकेको छु होइन।
नाति, ह्याप्पी बर्थडे। टाढा शुभकामना।
कसैसँग मेल खान गएमा यो काल्पनिक मात्रै हुनेछ, त्यसलाई गाह्रो पिरो अप्ठ्यारो कसैले नमानिदिनु होला, एउटा हामीले रमाइलो लागि मात्रै बनायो भिडियो। र अझै तपाईँको स्वर अझै खुल्दै जाओस्, छोरीले भने जस्तो लागिरहोस्, त्यो स्वरमा अझै मिठास आइरहोस्। हामी टुर हुन्छ अथवा माथि डाँडातिर कति क्याम्पस हुन्छ, त्यतिखेर गीताको फुटेज फेरि भान्जी कहाँ पुग्नुहोस्, छोरी कहाँ पुग्नुहोस्। घरमा फेरि वार नचलोस्, रमाइलोको लागि मात्रै हो। ल, यही छ जन्मदिनको शुभकामना। जोस् 22औँ लागेर त्यही। ओहो! ल, बस, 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 बस।
ल, यो
धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। अर्कोचोटि मेरो पनि पाला आउँछ भन्दै।
त्यो गाह्रो पर्ला।
यहाँ अलिक धेरै भयो यार।
कस्तो अरे, अर्कोचोटि के पाला आउँछ अरे?
ल।
कहाँ आउनुपर्छ।
हजुर।
10।
मेरो त केही छैन, साह्रै भयो यो। साह्रै भयो यहाँ।
यताबाट होइन कि? यताबाट यो।
लप्पन राख्दैन।
यो पनि।
रातिपछि रातो राख्नु पर्ने।
यो त निधारमा हो कि? ए, टानिने त।
रेटै राम्रो देख्छ होला, होइन?
के सिस्टम चल्यो यार।
माया भयो।
कानमा होइन, यो गालामा। स्त्री।
अब हामीलाई यसो थ्याङ्क के भन्ने होइन कि सिकाउने हो भने?
ल। जन्मदिनको धेरै धेरै शुभकामना छ मेरो भाइलाई। जीवन सुखमय शान्तिमय होस्, जीवनमा धेरै प्रगति हुँदै जाओस्, धेरै प्रगति भइरहेको पनि छ, अझै धेरै प्रगति हुँदै जाओस्।
कला र गलाको प्रगति।
यही छ हाम्रो शुभकामना।
गटका चोखाइदिनु
भन्दै
फुटे।
हजुर।
ल, जन्मदिन धेरै धेरै शुभकामना।
व्हाइट चक्लेट हो।
ल।
यो पनि दिनु त।
कष्ट गर्नु चाहिँ कस्तो?
प्योर सोल्टी त अब हो त।
ए, ल।
पानको पात जति छ भदौले टालेको भ्याइदिए, अब सोल्टीले के टाल्ने?
अब अब लाउँछ।
ल, दिनुहोस् अब।
उसले पुरै हातमा समातेर बसिरहेको छ, मैले सोल्टिनालाई।
बाटो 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 बाटो।
कहाँ लगाइदिएको?
कान खाली छ साइड साइडमा।
एक दुई दिन छ अब भ्यालेन्टाइन आउनु पनि आजै प्रपोज गरिदिनु न त, के भयो र?
त्यो राख्नु दिने पनि हो कि?
Happy Valentine day.
सफल हो।
सोचिन।
यो
क्लिप गराउने
तर काट्रा।
ल ए गिफ्ट।
यो पनि दिन बिर्सेछ। यो चाहिँ रियल प्यारो बुढालाई अरू केही दिन नसके भने
यो पनि गिफ्ट।
त्यहाँ हाम्रो प्लास्टिक थियो त खालि, त्यहाँ हाम्रो प्लास्टिक खालि।
ल लास्ट है।
हाम्रो त्यही हो।
ए प्लास्टिक।
हाम्रो
हाम्रो तर्फबाट यही हो।
त्यो हालेर लैजाने।
जता पनि काम लागिहाल्ने। त्यो बाजेनाति ग्रुपको तर्फबाट हो, यो चिज चाहिँ यहाँनिर हाल्नु।
त्यो हालिसकेपछि त्यो ग्रुपै हुन्छ अरे होइन?
अब thank you स्याङ्क you केही भन्ने हो कि अब यतिकै ल भन्नु पर्ला।
यसलाई यता राख्नु है।
नाक बुझिया छ।
हुन्छ।
ल, सबैजनालाई धेरै धेरै धन्यवाद, यहाँसम्म नबोलाइकन आफै आइदिनु भएकोमा।
बर्थडेमा त बोलाउनु यस्तो फेस्टिभल त बनाउनु मिल्दैन।
हो, अनि त्यसपछि आएर मलाई चाहिँ यति धेरै माया, स्नेह, साथ दिनुभएकोमा मेरो सम्पूर्ण शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरेर हाम्रो मामा 12-15लाई यति धेरै गर्नुहुन्छ होला भन्ने सोचेको पनि थिइनँ। यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै विशेष धन्यवाद।
हेलो।
अब भन्दै अब सबैजनाहरू आइसक्नुभयो कि होइन?
हजुर, आइसक्यो अब।
सबैजनाहरू आइसक्नुभयो। अब मैले के छ नुहाउन पाउँछु?
नै पाउनुहुन्छ। अनि बिचरा छोरीलाई पनि धन्यवाद दिने र आफ्नै घरको फ्यामिलीलाई झन् हामी त
मेरो बुढीलाई त सधैँ धन्यवाद दिइरहेको हुन्छु मैले।
हो।
मलाई यत्रोसम्म, यत्रो वर्षसम्म, आज 12-15 वर्ष भयो बिहे गरेको, हरेक बर्थडेमा पहिलोचोटि सधैँ पहिलो विस मेरो श्रीमतीबाट आएको छ।
अरूले गरेको बर्बाद होला।
किन एक्सपेक्टेसन अरूबाट पनि आओस् भन्ने
नै, त्यस्तो त थिएन। हजुरले त्यस्तो नबुझिदिनु होला। हजुरले सिर्फ बिरयानी मात्रै बुझ्नु होला, चिकन बिरयानी।
नै अब
आगोमा हामी तेल होला।
नातिको बर्थडे।
अनि विशेष नातिको बर्थडे छ, अब समय भइदिएको भए चाहिँ अब राम्रै हुन्थ्यो।
ठिक छ, अब यो वर्ष जसोतसो जे जति सक्यौँ हामीले त्यति ल्यायौँ। अब यो चाहिँ यत्तिकै नर्मलै हामीले चाहिँ रमाइलो लागि मात्रै गरेर उयस हो, त्यसलाई चाहिँ गाह्रो प्रकार तपाईँले पनि नलिनु होला। र तपाईँलाई अहिलेसम्म 12-15 वर्ष छोरी हजुरको साथमा पहिलो उयस भएर अलिकति खल्लो होला। ठिक छ, अब नेक्स्ट टाइम यही दिनमा म योभन्दा अघिल्लो दिनमा चाहिँ ठ्याक्कै त्यतिखेर क्यामेरा त्यो अरूले भनिहाल्ला।
बडा बडा पार सरोजना।
ल, यति भन्दै आजको बर्थडे यहीँ टुङ्गाउन चाहन्छु।
हवस्।
भान्जालाई फेरि पनि लास्टमा छुट्टा छुट्टा जन्मदिनको धेरै धेरै शुभकामना छ।
नातिलाई हजुरले।
अनि यहाँदेखि अब कमललाई भन्नु कि ल, हाम्रो तर्फबाट चाहिँ भान्जालाई र कमललाई यहीँबाट बर्थडे छ र अब हजुरको तर्फबाट कमललाई।
अब मलाई स्वयं माघ 28 गते स्वयंलाई जन्मदिनको शुभकामना, साथै हाम्रो बाजेनाति ग्रुपको वाद्यवादक कमल सिंह नेपाली, जो मादलको कडा उल्कै डेन्जर वाद्यवादक हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि हार्मोनियम, सारङ्गी, मादल को चाहिँ एकदम खत्रै बजाउनुहुन्छ उहाँले। उहाँलाई चाहिँ खत्रै कडै धेरै धेरै उल्कै मुरी मुरी उकुस मुकुस ढुस्स हुने गरी शुभकामना भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु।
उल्कै। भन्दै
हवस्।
धन्यवाद। ल।